हरिः ओम। सन्नो मित्रः संवरुणः सन्नो भवत्वर्यमा सन्न इन्द्रो बृहस्पतिः सन्नो विष्णुरुक्रमः। नमो ब्रह्मणे नमस्ते वायो त्वमेव प्रत्यक्षं ब्रह्मासि त्वामेव प्रत्यक्षं ब्रह्म वदिष्यामि ऋतं वदिष्यामि सत्यं वदिष्यामि तन्मामवतु तद्वक्तारमवतु अवतु माम अवतु वक्तारम्। ॐ शान्ति शान्ति शान्तिः। लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। समादरणीय भक्तवृन्द, हामी वैदिक सनातन धर्मावलम्बीहरूका लागि एउटा विशेष दिन, विशेष पर्व, यसमा पनि नेपालीहरूका लागि अझ ठुलो विशेष पर्व जनै पुर्णिमा, रक्षा बन्धन, क्वाटी पूर्णे आदि अनेक नामले परिचित भएको पर्व। यसको महत्त्वका बारेमा, यसको विशेषताका बारेमा के गर्नपर्छ, यो कस्तो पर्व हो, कसरी मनाउनुपर्छ भन्ने जिज्ञासा धेरैतिरबाट आएको हुनाले शास्त्रमा बताए अनुसार यसको महत्त्वलाई र हाम्रो नेपाली संस्कृतिलाई पनि जोडेर केही भन्ने प्रयास गर्दैछौँ। सबैभन्दा पहिले यसलाई जनै पुर्णिमा किन भनिन्छ यो बुझ्न पर्यो। श्रावण शुक्ल पक्षको पुर्णिमा, यो श्रावण शुक्ल पक्षको पुर्णिमा। जनै भनेको यज्ञोपवीत, यज्ञद्वारा उपवीत गरिएको, यज्ञद्वारा शुद्धि गरिएको धागो यज्ञोपवीत। त्यसको यो निर्माणको पनि एउटा विधि हुन्छ। त्यो विधिपूर्वक निर्माण गरिएको सूत्रलाई शिखा पारेर, शिखा बनाएर, शिखा भनेको एउटा विशेष प्रकारको गाँठो पारेर आफ्नो घाँटीबाट सुरु गरेर धारण गर्ने, स्कन्धमा धारण गर्ने परम्परा छ। जसले यो जनै धारण गर्नुहुन्छ, यज्ञोपवीत धारण गर्नुहुन्छ, तिनीहरूलाई द्विज भनिन्छ। यो एउटा वैदिक सनातन धर्मका 16वटा संस्कारहरू मध्येको यो महत्त्वपूर्ण संस्कार हो, यज्ञोपवीत धारण गर्नु। यसमा पनि द्विजहरूले, द्विज भनेको यज्ञोपवीत धारण गर्ने अधिकार भएका र धारण गरेका व्यक्तिहरू। वैदिक सनातन धर्ममा शिखा र सूत्रको सबभन्दा ठुलो महत्त्व छ। शिखा भनेको यो शिरमा भएको शिखा टुप्पी, सूत्र भनेको जनै। यो भएन भने त्यो द्विज सनातनी द्विज हुँदैन, उनले सनातन धर्मलाई पालन गरेको हुँदैन। शिखा र सूत्र अनिवार्य हुनपर्छ। यद्यपि वर्णाश्रम धर्मअनुसार कतिपय वर्णहरूलाई सूत्र धारण गर्नको लागि अधिकार छैन, उपदेश गरिएको छैन, शास्त्रले सूत्र धारण गर्नुपर्छ भनेर विधान गरेको छैन। त्यस्ताका लागि शिखा मात्रै अनिवार्य हुन्छ, सूत्र चाहिँदैन। भने जसले सूत्र पनि धारण गर्नुपर्छ, यज्ञोपवीत पनि धारण गर्नुपर्छ भनेर शास्त्रले उपदेश गरेको छ, त्यहाँ चाहिँ अनिवार्य हुन्छ। त्यसैले यो दिनलाई श्रावणको पुर्णिमा भएको हुनाले श्रावणी पनि भनिन्छ। प्रातःकालमा श्रावणी स्नान गरेर नदीमा, तीर्थस्थलमा, जलाशयमा गएर विशेष विधानले स्नान गरेर अनि सप्तऋषिहरूको पूजा गरेर, अरुन्धतीको पूजा गरेर त्यो सूत्रलाई अभिमन्त्रण गरेर गायत्री मन्त्र लगायत वेदका अनेकौँ मन्त्रहरूद्वारा यज्ञ गरेर अभिमन्त्रित गरेर त्यसलाई धारण गर्ने चलन छ। यसैलाई श्रावणी भनिन्छ। यसरी यज्ञोपवीत धारण गरिसके पछाडि मात्रै त्यसलाई वेद पाठ गर्ने, वेद पारायण गर्ने, वेद पढ्ने अधिकार आउँछ। त्यसैले यसलाई उपाकर्म पनि भनिन्छ। वेद पारायण गर्नुभन्दा, वेदाध्ययन सुरु गर्नुभन्दा अगाडि गर्नुपर्ने कर्मलाई उपाकर्म भनिन्छ। त्यो पनि यसै दिन गरिन्छ। श्रावण्याम प्रौष्ठपद्याम वा उपाकृत्य यथाविधि भनेको छ शास्त्रमा। श्रावणीमा अथवा भाद्र महिनाको पूर्णिमामा उपाकर्म गरेर, विधिपूर्वक उपाकर्म गरेर अनि वेदाध्ययन सुरु गर्नुपर्छ भनेको छ। यसरी श्रावण महिनाको यो कर्म ब्रह्म कर्म हो। श्रावण पूर्णिमाको यो कर्म ब्रह्म कर्म हो। यो हामी सम्पूर्ण वैदिक सनातन धर्मावलम्बीहरूले स्वीकार गर्नुपर्छ। र यज्ञोपवीत भनेको यज्ञद्वारा उपवीत गरिएको, बन्धन गरिएको। त्यसैले यो एउटा अनुशासनको पनि पर्व हो। यो गर्नुभन्दा अगाडिसम्म हाम्रो खानपान रहन सहनमा कुनै नियम थिएन, अनुशासन थिएन भने पनि हामी भन्छौँ नि लोकमा, जनै लगाएको छ, जनै लगाएपछि यो खान हुँदैन, जनै लगाएपछि यस्तो गर्न हुँदैन, जनै लगाएपछि यस्तो गर्नुपर्छ भनेर। त्यो के हो त भन्दाखेरि सम्पूर्ण जीवन पद्धतिलाई एउटा अनुशासनमा राखेर अगाडि लैजाने पर्व हो। त्यसैले यसको नाम व्रतबन्ध हो। अर्को नाम व्रतमा बाँधिएको। व्रतमा बाँधिएपछि अब अन्यथा अपचारहरू, अपाकर्महरू गर्न भएन। अनुशासनमा रहन पर्यो, सदाचारमा रहन पर्यो, नियममा रहन पर्यो, मर्यादामा रहन पर्यो र त्यही अनुसारको चाहिँ कर्म गर्यो भने सम्पूर्ण जीवन मर्यादित जीवन बन्छ, सम्पूर्ण समाज मर्यादित समाज बन्छ। त्यस कारणले गर्दाखेरि यो पर्वले हामीलाई मर्यादित हुनको लागि सिकाउँछ, सदाचारी बन्नको लागि सिकाउँछ, एउटा नियममा रहनको लागि यसले चाहिँ हामीलाई सिकाउँछ। त्यसकारणले हामी वैदिक सनातन धर्मावलम्बीहरूका लागि सबैभन्दा श्रेष्ठ पर्व हो यो श्रावणी पर्व, जनै पुर्णिमा। यसमा अर्को पनि एउटा हाम्रो के परम्परा छ सनातन धर्ममा भने हाम्रो हातमा डोरो बाँध्छौँ, जसलाई हामी रक्षा सूत्र भन्छौँ, रक्षा बन्धन भन्छौँ। यो पनि यसै दिन गरिन्छ। यो किनभने भगवानले वामन अवतार लिएको समयमा, भगवान नारायणले वामन अवतार लिँदाखेरि बलि राजासँग 3 पाउ जमिन माग्नुभयो। हामीले यो सबै कथाहरू प्राय सबैले सुनेका हुन्छौँ। बलि राजासँग 3 पाउ जमिन माग्दाखेरि बलि राजाले 2 पाउ जमिन त दिनुभयो। भगवानले नाप्दाखेरि 2 पाउले नि सारा संसार नापिदिनु भयो, पातालदेखि स्वर्गलोकसम्म सबै। तेस्रो पाउ राख्ने ठाउँ भएन। अनि बलि महाराजले आफ्नो बाचालाई पुरा गर्नु भएन भनेपछि भगवानले बलि राजालाई बाँध्नुभयो। त्यो बाँधिसकेपछि अनि प्रहलाद जो भगवानका भक्त हुनुहुन्थ्यो, महाराजा बलिका हजुरबुबा, उहाँ आउनु भएर भगवानको प्रार्थना गर्नुभयो। भगवानको प्रार्थना गरिसकेपछि भगवानले के भन्नुभयो भनेदेखि यो मैले यिनलाई बाँधेको होइन, यिनको रक्षा गरेको। यिनले त आफ्नो सबै सुम्पिसके, अब केही पनि बाँकी छैन, केही पनि बाँकी छैन। त्यसैले यिनको रक्षाको लागि जो आफ्नो धन श्री सम्पत्ति सबैबाट च्युत भएको हुन्छ त्यस्तो व्यक्तिलाई त आपद आउन सक्छ, उसको रक्षा कसले गर्ने भन्दाखेरि उसको रक्षा परमात्माले गर्ने। जति बेला महाराजा बलिले तेस्रो पाउ राख्नको लागि शिर दिनुभयो, आत्मसमर्पण गर्नुभयो, भगवानको शरणागति गर्नुभयो, भगवानले के प्रतिज्ञा गर्नुभयो भने तिम्रो रक्षा गर्ने जिम्मा मेरो भयो, यो प्रतिज्ञा गर्नुभयो। त्यसैले गर्दाखेरि त्यही प्रसङ्ग अनुसारले भगवानले जसरी बलि राजालाई बाँध्नु भएको थियो त्यसैलाई रक्षा सूत्र भनिन्छ। रक्षा गर्नको लागि बाँध्नु भएको हुनाले त्यही सूत्र अहिलेसम्म पनि हामीले बाँध्ने यो चलन आएको। त्यही भएर हामीले यो बाँध्दाखेरि यो मन्त्र उच्चारण गर्छौँ, येन बद्धो बलि राजा दानवेन्द्रो महाबलः तेन त्वां प्रतिबध्नामि रक्षे मा चल मा चल। जुन सूत्रले भगवानले बलि राजालाई बाँधेर रक्षा गर्नुभयो त्यही सूत्रले तिमीलाई पनि बाँध्दैछु, यसबाट तिम्रो रक्षा हुन्छ। यसको भाव यो हो। त्यसैले यसलाई रक्षा बन्धन पनि भनिन्छ। यो अर्को। त्यस पछाडि हाम्रो नेपालीहरूमा अर्को विशेष परम्परा के छ भने यसलाई क्वाटी पुर्णिमा भन्छौँ, क्वाटी खाने भन्छौँ हामी। यो भनेको हाम्रो आयुर्वेद अनुसारले, हाम्रो योगशास्त्र अनुसारले, प्राकृतिक चिकित्सा अनुसारले अद्भुत पर्व हो यो। विश्वमा अरू कुनै देशमा कुनै पनि संस्कारमा यस्तो छैन। हेर्नु, यो असार महिनाभरिको हाम्रो हिलो चिसो, धान रोपाइँ आदि, यो झरी वर्षा, यी सबैबाट क्लान्त श्रान्त भएको, थकित भएको शरीरलाई पुनर्ताजगीकरण गर्नको लागि केही दिनदेखि भिजाएर टुसा उमारिएर राखिएका गेडागुडीहरूको रस बनाएर भगवानलाई भोग लगाएर लिने, खाने। त्यसलाई यहाँको नेवारी भाषामा विशेष गरेर उपत्यकाभित्रको नेवारी संस्कृतिमा क्वाटी भनिन्छ। यो पूर्णिमाको दिन क्वाटी खाने हुनाले यसलाई क्वाटी पूर्णे, क्वाटी पूर्णे, क्वाटी पूर्णिमा भनेको। हाम्रो आयुर्वेदले यसरी क्वाटी खानु, क्वाटी भनेको गेडागुडीहरूलाई भिजाएर खानुलाई सबैभन्दा ठुलो उत्तम भोजन भनेको छ। यसलाई अमृत भोजन भन्छ आयुर्वेदमा। प्राकृतिक चिकित्सामा, योग पद्धतिमा यसलाई अमृत भोजन भन्छ। भोजनहरूमध्ये सबैभन्दा श्रेष्ठ हो यो। प्रत्येक दिन यसरी उमारेर, गेडागुडीलाई उमारेर खाने व्यक्ति छ भने उसलाई शरीरमा कुनै पनि प्रकारको रोग लाग्दैन भनेको छ आयुर्वेदमा। यो प्रमाणित पनि भएको छ। आजको सारा विश्वले यो उपचारको एलोपेथिक पद्धतिले पनि यसलाई स्वीकार गरिसकेको छ, यो आयुर्वेदको रहस्यलाई। त्यसकारणले गर्दाखेरि क्वाटी पूर्णिमाको दिन क्वाटी बनाएर खाने यो हाम्रो नेपाली परम्परा हो। यो हाम्रो शुद्ध नेपाली परम्परा हो, चलन हो, रीतिरिवाज हो। त्यसकारणले गर्दाखेरि जनै पूर्णिमाको अर्को नाम क्वाटी पूर्णिमा यो पनि छ। यसरी श्रावणी एउटा नाम, रक्षा बन्धन अर्को यो दिन गरिने कर्म, जनै पूर्णिमा भयो यज्ञोपवीत संस्कार गर्ने, उपाकर्म भनिन्छ, वेद अध्ययन गर्न पूर्वका लागि आवश्यक गर्नुपर्ने कर्म भयो र क्वाटी पूर्णिमा। यसरी अनेकौं नामले यो पर्वलाई जानिन्छ। वैदिक सनातन धर्मावलम्बीहरू, हामी सम्पूर्ण सनातन धर्मावलम्बीहरू, विशेष गरेर नेपालीहरूका लागि यो अत्यन्त महान पर्व हो, समय हो। हामी सबैले यसलाई धुमधामका साथमा, श्रद्धाका साथमा पालन गर्नुपर्छ, मनाउनुपर्छ। र यसै सन्देश मार्फत यो हेरिरहनुभएका सम्पूर्ण नेपालीहरूलाई पनि रक्षाबन्धनको, यो जनै पूर्णिमाको हार्दिक शुभकामना। भगवानले यहाँहरू सबैको रक्षा गर्नुहोस्। आफ्नो आफ्नो नियममा रहेर, आफ्नो आफ्नो व्रतमा रहेर, सदाचारमा रहेर प्राणी मात्रको कल्याण गर्ने सद्बुद्धि, सद्विवेक, सद्विचार, सद्भावना सबैमा आओस् र आफ्नो संस्कृति परम्पराप्रति गौरव गर्न सकौँ, यसको महत्त्वलाई बुझ्न सकौँ र बुझाउँदै पनि जान सकौँ, यही हाम्रो कर्तव्य हुन्छ। यति भन्दै यहाँहरू सबैलाई श्रीमन नारायणको अभिवादन गर्दै आफ्ना वाणीहरूलाई यहीँ विश्राम गर्दछु। ओम शान्तिः, ओम शान्तिः, ओम शान्तिः।